नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नयाँ संविधान आएसँगै धेरै अधिकार स्थानीय सरकारमा गएको छ, तर त्यस्ता अधिकार कार्यान्वयन गर्न सक्ने क्षमताको विकासको काम भने हुन सकेको छैन। बाल अधिकार परिषद, साक्षर गाउँपालिका। कानुन अनुसार बाल अधिकारको कार्यान्वयनको जिम्मा पालिका तहमा छ। हरेक पालिकामा बाल अधिकार समिति र बाल कल्याण अधिकारी हुनुपर्छ, तर यो काम अझै भएको छैन। बल्ल केन्द्रमा बाल अधिकार परिषद बनेको छ। अब बिस्तारै प्रदेश र पालिका तहमा बन्ला नि।
नेपाली बालबालिकाको हितमा काम गरिरहेको केन्द्रीय बाल कल्याण समिति संघीयताको कार्यान्वयनसँगै राष्ट्रिय बाल अधिकार परिषद बनेको छ। नेपालमा तीन तहको सरकार आएपछि केन्द्रीय बाल कल्याण समितिलाई परिषदमा परिवर्तन गरिएको हो। देशका सबै प्रदेश तथा 753वटै पालिकामा बाल अधिकार समिति गठन गरिनुपर्ने कानुनी व्यवस्था छ। यही साउन 1 गते ललितपुरको श्री महलमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको उपस्थितिमा राष्ट्रिय बाल अधिकार परिषदको उद्घाटन गरिएको थियो।
विभिन्न संरचनामध्ये केन्द्रीय स्तरमा जुन राष्ट्रिय बाल अधिकार परिषदको व्यवस्था गरेका छौँ, त्यसमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रीको अध्यक्षतामा जुन परिषदको व्यवस्था गरेका छौँ र औपचारिक रूपबाट आज हामीले यो परिषदको घोषणा गरेका छौँ।
बाल बालिका सम्बन्धी ऐन 2075मा व्यवस्था भए बमोजिम केन्द्रीय बाल कल्याणलाई परिवर्तन गरेर राष्ट्रिय बाल अधिकार परिषद बनाइएको हो। विगतमा बाल कल्याणले गरिरहेका काम जस्तै बालमैत्री वातावरण सुनिश्चित गर्दै बाल अधिकारको सम्मान संरक्षणमा निरन्तरता दिने र अझ सशक्त रूपमा बाल अधिकारको हक सबै बालबालिकालाई दिने परिषदको उद्देश्य रहेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री आफै यस परिषदको अध्यक्ष पदमा रहनेछन्।
यो बाल।
नाम परिवर्तन गरे जस्तै राष्ट्रिय बाल अधिकार परिषदले बालबालिकाको हक हितमा पनि परिवर्तन ल्याउनु पर्नेछ। देशभरका बालबालिकाहरूले बाल अधिकार पाए मात्र बालबालिकाको भविष्य बन्छ र परिषदको उद्देश्य पनि पूरा हुनेछ।
पालिकाका अधिकांश मानिस साक्षर भएपछि बाँके जिल्लाको खजुरी गाउँपालिका साक्षर पालिका घोषणा भएको छ।
बाँकेको खजुरा साक्षर गाउँपालिका घोषणा भएको छ। गाउँपालिकाका 8वटै वडामा बसोबास गर्ने 15 वर्षदेखि 60 वर्षसम्मका उमेर समूहका 96.99% बासिन्दालाई साक्षर भएपछि खजुरा साक्षर गाउँपालिका घोषणा भएको हो। खजुरा गाउँपालिकाको समृद्धिको आधार हामी सबै शिक्षित भई पारौँ साकार भन्ने मूल नाराका साथ गाउँपालिकाले निरक्षरता हटाउनका लागि घर दैलो गरी उमेर पुगेका सबै बालबालिकालाई विद्यालय भर्ना, पौढ शिक्षा लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो।
आज यस खजुरा गाउँपालिकामा साक्षरता घोषणा भएको छ। त्यसमा हामीहरू अब विद्यार्थीहरूको लागि एकदम ठुलो अवसर हो। हामीहरू यो दिनलाई एकदमै खुसी महसुस गरिरहेका छौँ।
गाउँपालिका साक्षरता घोषणा भएको कुरा हाम्रो लागि खुसीको कुरा नै हो। यसलाई अझै बढी साक्षरता बनाउनको लागि हामी सबै एकजुट हुनैपर्छ।
खजुरा गाउँपालिकामा 30वटा सामुदायिक, 17 मदरसा, 18 संस्थागत विद्यालय गरी 65 विद्यालय, 1 सामुदायिक क्याम्पस, 1 निजी क्याम्पस, 2वटा प्राविधिक विद्यालयमा 17,849 विद्यार्थी पढ्दैछन्।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।